प्रत्येक वर्ष मनसुन सुरु भएसँगै वर्षापछि डुबानको समस्या झेल्दै आएको विराटनगर यस वर्ष भने विपद पूर्व तयारीमा सक्रिय देखिएको छ। वर्षेनी सयौं घर परिवार विस्थापित हुने समस्यालाई न्यूनीकरण गर्ने लक्ष्यसहित महानगरले विभिन्न कार्यक्रम अघि बढाएको जानकारी दिएको छ। विराटनगर महानगरपालिका विपद व्यवस्थापन शाखाकी कमला निरौलाका अनुसार अहिले वाडा स्तरमा सुरक्षा तथा समन्वय बैठकहरू सञ्चालन भइरहेका छन्। उनका अनुसार बाढी, डुबान तथा पहिरोबाट बच्न जनचेतनामूलक कार्यक्रम मार्फत स्थानीय बासिन्दालाई सचेत गराउने काम भइरहेको साथै पहिलो चरणमा वाडा स्तरीय तयारीलाई बलियो बनाउन तयारी भइरहेको बताएकी छिन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
उनले गत वर्षभन्दा क्षति कम गर्न लक्ष्य राखेको बताइन्। यता नाला तथा नहरको उचित सरसफाई नहुँदा वर्षाको पानी निकासामा समस्या उत्पन्न भई सडक र घरमा पानी पस्ने गरेको स्थानीयहरूको गुनासो छ। स्थानीयका अनुसार नियमित सरसफाईको अभावले पानी जम्ने समस्या झन बढ्दै गएको बताएका छन्। महानगरको सरसफाई शाखा प्रमुख पूनम दाहालका अनुसार वर्षालाई लक्षित गर्दै नाला सरसफाई अभियानलाई तीव्र पारिएको जानकारी दिएका छन्।
अहिले विराटनगर महानगरपालिका सरसफाइ व्यवस्थापन शाखा तथा यस महातत्वका रहेका साझेदार संस्थाहरूले महानगरपालिकाभित्र रहेका लगभग 65 प्लस नालाहरू सबै साफ गरिसकेको छौँ। तर यसको मतलब नाला साफ गर्ने बित्तिकै पानी चाहिँ स्वात्त बग्ने भन्ने हुँदैन। त्यो कतियौँ नालामा लगभग 25-30% नालाहरूमा चाहिँ त्यो बिजुलीको पोल हुन्छ नि, बिजुलीको पोल ट्यापट्याप्पै नालाकै बिचमा छ।
विगतमा विपद व्यवस्थापनमा महानगर कमजोर रहेको भन्दै आलोचना हुँदै आएको छ। स्थानीय तह र प्रदेश सरकारबीच समन्वय अभाव रहेको आरोप समेत लाग्दै आएको छ। यस विषयमा महानगरकी कार्यवाहक नगर प्रमुख शिल्पा निराला कार्कीले विपद आउनु अघि र पछि अपनाइने सम्पूर्ण तयारी भइरहेको बताइन्।
विराटनगर महानगरपालिकाले विपद व्यवस्थापन शाखा अन्तर्गत विपद आउनुभन्दा पहिले नै जहिले पनि हामीले चाहिँ नि गर्नुपर्ने हैन, हामीले अपनाउनु पर्ने जे जे कुराहरू छन्, उहाँहरूको व्यवस्थापनदेखि लिएर खानपानदेखि लिएर उहाँहरूलाई रेस्क्यु गर्ने प्रक्रियाहरूदेखि लिएर ती सबै कुराहरू चाहिँ नि हाम्रो तयारी हुन्छ। र अहिले यो वर्षको वर्षामा पनि हामीले नालाहरू सरसफाइ गर्ने, पैनीहरू सरसफाइ गर्ने, अस्ति भर्खर हाम्रो त्यो के अरे वार्ड नम्बर 15मा तपाईँले देख्न सक्नुहुन्छ, हाइवेमै भएको हामीले 2 वर्ष अगाडि चाहिँ जो 15-16 लाई डुबानलाई चाहिँ नि हटाउन भन्नाले न्यूनीकरण गर्नको लागि चाहिँ नि हाइवेको नालामा एउटा महानगरले प्यारलल नाला बनाएको छ र 2-3 दिन अगाडि मात्रै त्यो नालाको सरसफाइ भएको छ। अहिले यतिखेर चाहिँ नि हामीले नालाहरू सरसफाइ गर्ने अभियानमा छौँ। तत्पश्चात विपद आइसके पश्चात गर्ने रेस्क्यु फेरि महानगर तयार अवस्थामा हुन्छ।
विराटनगरमा विशेष गरी सिंघिया र केसलिया खोलाका कारण हरेक वर्ष डुबानको जोखिम हुने गरेको छ। नगरका विभिन्न वाडा डुबानको चपेटामा पर्दछन्। सबैभन्दा बढी असर 12 र वार्ड नम्बर 16 प्रभावित हुने गरेको छ। यस वर्षको मनसुनलाई लक्षित गर्दै महानगरले गरेको पूर्व तयारीले डुबानबाट हुने क्षति कति घटाउँछ भने अबको वर्षाले नै निर्धारण गर्नेछ। अब विराटनगरका लागि सोनु शाहको रिपोर्ट।